यो तपाईँहरूले किताब बोक्नु भएको छ नि, यो किताबलाई चाहिँ के भन्छ तपाईँहरूको?
या। छेजुङ।
छिदुङ भन्छ है।
छेजुङ।
यसमा चाहिँ यो चाहिँ कति क्लासको हो यो?
यो फर्स्ट सेमेस्टरदेखि सिक्स।
6 7। भनेपछि यसमा के यो संस्कृत भाषा पनि लेखिएको हुन्छ भन्छ होइन, यो कुन भाषामा बेसी हुन्छ?
यो अहिले सम्बुटा लिपिमा, एकदम डिटेलली मिनिङफुल्ली पाउने चाहिँ सम्बुटा लिपिमा हो।
हजुर। सम्बुटा लिपिमा। संस्कृत पनि मिसिएको हुन्छ होइन?
यहाँको नामहरू चाहिँ प्रायः संस्कृतमै के भन्छ लेखिएको हुन्छ।
संस्कृतमा लेखिएको हुन्छ।
इन्डियाको ठुलो ठुलो पण्डितहरूको नामहरू।
ए, भनेपछि तपाईँहरू यहाँ चाहिँ गुम्बामा बस्नुहुन्छ होइन?
हजुर।
भनेपछि कति कति यहाँ पढ्नुहुन्छ?
ऊ फर्स्ट सेमेस्टर, हामी सबै सेकेन्ड सेमेस्टर।
हजुर। सेकेन्ड है। तपाईँको नाम के हो?
मेरो नाम चाहिँ पूर्वदिन।
तपाईँको?
थुप्तेन छोटा।
तपाईँको?
रिटाइजन।
घर चाहिँ कहाँ हो तपाईँ?
गोर्खा।
गोर्खा। तपाईँको?
नुवाकोट।
बस्नु त्यहीँ नुवाकोट। तपाईँको?
मेरो चाहिँ डोल्पा।
ए, भनेपछि तपाईँहरू यो आफ्नै इच्छाले यो पढ्नको लागि है, यो
पछाडि भन्नु।
हजुर।
पढेर के गर्नुहुन्छ, यो पछि के हुनुहुन्छ तपाईँहरू?
अब यो पढिस चाहिँ यस्तो हो, अब मेन कुरा चाहिँ के भन्दाखेरि यसले आफूले आफूले को त्यो कुरालाई बुझाउँछ।
पछि हामी
हजुर।
अनि रियालिटी त्यो के अरे रियालिटी ट्रुथ के हो त्यो कुराहरूलाई रिसर्च गर्नको लागि हेल्प।
कहाँ यो होइन नि, यो पेसा हुनुहुन्छ नि, यो बुद्धको धर्म कहाँबाट भएको खास सुरुवात?
हजुर। ए, सुरुवात भनेपछि थोरै बुद्धको विषयमा के थाहा छ? के मलाई जानकारी गराउनु त लु, बुद्धको विषयमा के हो, बुद्धले गर्न खोजेको के हो होइन, तपाईँहरूलाई जे आउँछ आएको कुराहरू होइन।
बुद्धको मेन टिचिङ भनेको चाहिँ के हो भन्दाखेरि अब आफ्नो मन आफूले कन्ट्रोल गर्नु चाहिँ बुद्धको यो पहिलो टिचिङ हो। के भन्छ एकदम देखाउन खोजेको चाहिँ यही कुरा हो।
हजुर।
अब आफ्नो मन कन्ट्रोल गर्न सक्दैन नि त, यसलाई चाहिँ अनेकौँ तरिकाबाट अनेकौँ वेबाट चाहिँ बुझाइएको छ।
ए, भनेपछि अब तपाईँहरू अब यो बिहे गर्नु हुँदैन भन्छ नि त, यो लामा बनिसकेपछि के हो, हुन्छ या हुँदैन?
हजुर। अब एउटै कन्डिसन अनुसार हुन्छ यसको चाहिँ।
बिहे गर्नु पाइन्छ पाइँदैन?
पाउने पाउँछ।
अब के अरे एउटा कन्डिसन अनुसार हुन्छ। अब सिल लियो भने चाहिँ अब म अब सिल लिँदै अब यो सिलको पालन गर्यो।
फेरि सिल पछि फेरि फर्किने मिल्छ, फर्काउनु मिल्छ।
ए, सिल फर्काउन पनि मिल्यो, त्यो लिइसकेपछि नगर्न पनि पाइयो।
अब यस्तो हो नि त, अब त्यस्तो कठोर अब बुद्धले अब यताउति सोचेर हुन्छ नि त।
अहिलेको जमानामा चाहिँ यस्तो छ।
अब पहिलाको अब सबै उहाँको स्टेजमा त हुँदैन नि त, हामी स्टेज बाई स्टेज अगाडि बढिरहन्छ नि त। सबैको त्यस्तै कठोर मन बनाउन कुनैको अब के अरे सिचुएसनले त्यस्तो नदिएला, त्यो सिचुएसनलाई हेरेर अब त्यस्तो कठोरै त छैन नि त, त्यस्तो रुल्स
तर बिहा गरे पनि
तपाईँहरू चाहिँ बिहे गर्नुहुन्छ कि नै?
बनाउनु।
अब
अब त्यो सिचुएसन र अहिले हेरेर अब
गर्छु, म चाहिँ गर्छु।
फ्यामिली म्याटर
उस गर्छ।
ल ठिक छ। के अरे तपाईँहरूको यो भिडियो चाहिँ होइन देशभित्र देश बाहिर सबै पुगिराखेको हुन्छ प्रकाश के 88 युट्युब च्यानल मार्फत है। तपाईँहरू के भन्न चाहनुहुन्छ यो तपाईँहरूलाई हेरिराख्नु भएको दर्शक आम जनसमुदायलाई?
आम समुदायलाई अब के भन्न चाहन्छु भन्दाखेरि रिलिजन भनेको एउटा धर्म भनेको चाहिँ कुनै फरक छैन, आफूले आफूले मन राम्रो बनाउनु नै धर्म हो।
हजुर।
यसमा कुनै प्रकारको भेदभाव गरिरहेको छ नि अहिले जुनै पनि कन्ट्री अथवा जुनै पनि हाम्रो नेपालमै भयो नि, त्यो चाहिँ मान्छेको एउटा भनौँ न एउटा भ्रमको सोचले गरेर त्यो भ्रमलाई चाहिँ कसरी मेटाउने, यसको रिसर्च चाहिँ कसरी के अरे के हो कस्तो हो, एकचोटि धर्म भनेको के हो, यसको विस्तार चाहिँ कसरी भयो, त्यो कुरालाई चाहिँ बुझेर चाहिँ मान्छेले यो रिलिजनलाई चाहिँ छ नि एक्सेप्ट गर्नु। यसमा अहिले विभिन्न प्रकारको द्वन्द्वहरू यताउति भइरहेको छ नि,
भने शान्तिको कामना गर्नुहुन्छ है।
शान्तिको कामना गर्नु, मन राम्रो हुनु, त्यही धर्म हो।
मन सफा हुनु पर्यो,
सबले खोजेको पिसै हो, पवित्र हुनु पर्यो।
पवित्र हुनु पर्यो होइन। त्यसले गर्दाखेरि शान्ति चाहियो हामीलाई होइन।
अब त्यो कुरा चाहिँ अब त्यो बाहिरी चिजमा खोज्ने होइन कि भित्री आफूले आफूले निहालेर हेर्नुपर्छ, भित्री चिजमा खोज्ने।
सबजना चाहिँ नि अशान्तिको आत्माभित्र शान्ति खोज्नुपर्छ भन्ने सबैलाई तपाईँको सन्देश होइन। ल ठिक छ, तपाईँहरूले चाहिँ सानो जानकारी दिनुभयो, तपाईँहरूसँग जानकारी लिने चाहिँ अवसर पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।